खतरा हुन सक्छ। कि आफूभन्दा ठुलो मान्छे बित्न सक्छ, कि आफूभन्दा ठुलो मान्छेमा हानि नोक्सान हुन सक्छ, कि आफूमा, कि चाहिँ घर परिवारमा, सन्तानमा अथवा वंशमा केही हानि हुन्छ। यो सपना देख्नुभयो भने पहिला के गर्ने अरे? सबभन्दा पहिला घरका कुललाई बिहानै एका बिहानै उठेर नुहाइधुवाइ गरेर पहिला कुललाई बत्ती बाल्ने। कुलदेउता, आज राति मैले यो सपना देखेँ, यो सपना कसैलाई पनि नपरोस् है, टरोस्, मैले त हजुरलाई सम्झेको छु भनेर कुललाई के गर्ने? बत्ती बाल्ने। धुप बत्ती भनेको बालेको धुप भए पनि भयो, अगरबत्ती भए पनि भयो। जसले सपनामा उज्यालो हुने बेलामा यो सपना देख्छ, धेरै झगडा नपरेको बेला सुतेको छ, ठ्याक्कै पुग्छ, टेन्सन नलिकन सुतेको छ, बिरामी होइन, मदिरापान सेवन गरेको छैन, बेलुका धेरै माछा मासु दिएर सुतेको छैन भने चाहिँ उज्यालो हुने बेलामा माथिल्लोपट्टिको दाँत भाँचिएको देख्छ, आफ्नो दाँत भाँच्यो, हत्केलामा लियो अथवा भुइँमा खस्यो। यो अत्याधिक नराम्रो सपना हो। सुन्नुहोस् है, यो नराम्रै हो, जसले गर्दा त्यसले सयमा सय हानि गर्छ नै, तर तपाईँभन्दा तलकालाई यसले केही गर्दैन, कसलाई? माथिकालाई गर्छ। जसले घरका ढोकालाई बन्द देख्छ, सपनामा नदीको छाया देख्नु अथवा नदी छ धङ्लो देख्नु, छाया देख्नु, अन्धकार देख्नु।